मञ्चमा हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिरमा फेटा बाँधेर, कफन बाँधेर, छाती पिटेर, सेतो फेटा बाँधेर के भन्नुभएको थियो भने 5000को जिम्मा म लिन्छु, बाँकी जस जसले हत्या गर्यो शासन सत्तामा हुँदा को राजा महाराजा थिए अथवा को थिए त्यस बेलाका शासक प्रशासक प्रधानमन्त्रीहरूले लिनुपर्छ। विप्लवदेखि प्रचण्डसम्मले एक खालको त्यहाँ दुखेसो, गुनासो, आक्रोश, पीडा सबै व्यक्त गर्नु। र यहाँ के बुझिन्छ भने संविधानभन्दा ठुलो टिआरसी हो कि होइन, बृहत शान्ति सम्झौता हो कि होइन, सत्यनिरूपण मेलमिलाप आयोग हो कि होइन?
त्यसो प्रचण्ड पक्राउ हुन्छन्।
होइन, अब यस्तो हो नि, अब हिजो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको सरकार जो जननिर्वाचित थियो त्यसलाई अदालतले परमादेश फर्माएर विघटन गरिदिए होइन, अनि अदालतको आदेशमा नयाँ सरकार शेरबहादुरको ठगबन्धन बने होइन। हेर्नु होला, अब भोलि अप्रत्याशित रवि लामिछानेजीको गृहमन्त्री पद पनि त अदालतबाटै गयो, भोलि अप्रत्याशित निर्णय नआउला भन्न सकिन्छ? सकिँदैन नि। तर आउँछ भनेर पनि ठोकुवा गर्न सकिएन। तर केयरफुल। तर एउटा कुरो चाहिँ के हो भने नि, कानुन नियम विधिभन्दा माथि कोही पनि छैन। कस्ता कस्ता मैहुँ भन्नेहरूलाई पनि समयले पछारेर लग्यो, त्यसकारण लतारेर लग्यो। म अहिले प्रचण्डजी जो प्रधानमन्त्री हुनुहुन्छ हदै निराश भएको देखिरहेको छु, उदास भएको देखेको छु।
आएको मान्छे जुन अगाडि बढाएको मान्छे चाहिँ राष्ट्रपतिको नाममा चाहिँ आएन भने चाहिँ प्रचण्ड सिद्धिन्छन् भन्ने कुराहरू पनि तपाईँले गर्नुभएको थियो, के यो मिल्न खोज्या
होइन? अब मेरो मुखमा सरस्वती बसेको बेला फ्याट्ट भनेको कुरो मिल्छ, मेरो 32वटा दाँत छ, त्यसो त म रिठे झाँक्री होइन, बनझाँक्रीले लगेर दीक्षा दिएर पठाएको छैन, नास्त्रेदमस होइन। तर म अहिले पनि के भन्छु भने केपी शर्मा ओलीज्यूसँग सहकार्य गर्नुहोस् फलिफाप। यदि तपाईँ केपी शर्मा ओलीज्यूको निश्चल मनलाई, उहाँको महानता र उदारतामाथि लात मार्नुहुन्छ भने विधाताले, प्रकृतिले, संयोगले तपाईँमाथि 10वटा वज्र मुक्का वर्षाउँछ।
मिडियामा?
धेरै धेरै धन्यवाद, नमस्ते।
हजुर, के पछिल्लो समयमा जुन प्रचण्ड चाहिँ पक्राउ हुन्छन् भनेर न्युजहरू पनि आइरहेका छन् होइन, उहाँलाई मुद्दा पनि परेको छ, के साँच्चीकै पक्राउ पर्लान् त?
ज्ञानेन्द्र राज आरण लगायतका व्यक्तित्वहरूले आज मङ्गलबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ।
आज नै दर्ता छ?
योभन्दा अगाडि दरपिट भएको थियो। घटना हो 2076 सालको माघी मनाउने सन्दर्भ। त्यतिखेर खुल्ला मञ्चमा हालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिरमा फेटा बाँधेर, कफन बाँधेर, छाती पिटेर, सेतो फेटा बाँधेर के भन्नुभएको थियो भने अब म पुष्पकमल दाहाल प्रचण्डलाई 17,000को अभियोग लगाउँछन्, तर 5,000को जिम्मा म लिन्छु, बाँकी जस जसले हत्या गर्यो शासन सत्तामा हुँदा को राजा महाराजा थिए अथवा को थिए त्यस बेलाका शासक प्रशासक प्रधानमन्त्रीहरूले लिनुपर्छ भनेर उहाँले फ्याट्ट बोल्नुभयो। एउटा कुरा तपाईँलाई भनिहालौँ, विनाशकाले विपरीत बुद्धि। बोलीले तपाईँलाई कुटाइ पनि खुवाउँछ, मिठाई पनि खुवाउँछ। बोली तपाईँको निम्ति फाँसीको फन्दा पनि हुनसक्छ भनेर अलिकति ब्लड स्वेट एन्ड टियरका लेखक विन्स्टन चर्चिलले उहिले बेलायतमा भन्नुभएको थियो।
के त्यसो भए उनले चाहिँ 5
के भन्नुभएको थियो? तपाईँलाई तपाईँको वचन कहिलेकाहीँ फाँसीको फन्दा भइदिन सक्छ। त्यसकारण बोल्न पाएँ भन्दैमा प्वाक्क नबोल्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु भन्ने हाम्रो बुढापाकाहरूको भनाइ सान्दर्भिक छ। हो, उहाँले 5,000 मान्छे जो द्वन्द्वमा मारिए अथवा उहाँहरूले भनेको जनयुद्धमा ती मान्छेहरू माओवादीको तर्फबाट मारिएछन्, माओवादीको तर्फबाट, यसरी बुझ्नु पर्यो। कमरेड प्रचण्ड जो माओवादी पार्टीको अध्यक्ष मात्रै होइन, त्यो पार्टीले गठन गरेको जनमुक्ति सेनाको सुप्रिम कमान्डर हो, कमिसार मात्रै होइन, कमान्डर हो। कमान्डरले भनिसकेपछि त उहाँले जिम्मेवारी लिनुभयो। कमान्डर भनेको के? युद्ध सञ्चालन गर्ने मान्छे। त्यसो भएको हुँदाखेरि अब यहाँ डेपुटी कमान्डर आकर्षित होलान्, अरू आदेश दिने मान्छे होलान्, जे होस् अनपेक्षित रूपमा जस्तो लागे पनि यो न्यायिक प्रक्रिया हो, न्यायिक प्रक्रियामा जान्छ। फेरि ज्ञानेन्द्र राज आरणजीको बुवालाई द्वन्द्वकालमा रामेछापबाट समाएर उहाँ कुनै पार्टीको कार्यकर्ता हुनुहुँदो रहेछ, त्यहाँ उहाँको हत्या गरिएको रहेछ भन्ने कुरा उहाँले भन्नुभएको थियो। कुनै सामन्ती सुराकी होइन, त्यत्तिकै हत्या गरिदिनु भयो भनेर। सायद हाम्रो अलिकति आध्यात्मिक पूर्वीय दर्शनअनुसार आध्यात्ममा विश्वास गर्नेहरूले पितृको प्रेरणाले गर्दा पुत्र अर्थात् ज्ञानेन्द्र राज आरणको बुवाको भड्किरहेको आत्मा उनीमाथि ट्रान्सप्लान्ट भयो उनीभित्र, र त्यही आत्मा हाबी भएर यस्तो केस दर्ता गरायो भनेर पनि आध्यात्मिक मान्छेले व्याख्या गरेको मैले सुने। बदला भावमा जान्छ नि त भड्किएको आत्मा त
ती आत्माहरूले चाहिँ यो हुन्छ नि अहिले चाहिँ त्यो सङ्केत दिएर चाहिँ त्यो भयो कि भन्ने कुरा हो कि कस्तो हो?
होइन। अब आध्यात्मिक मान्छेहरू त आँसुले पोल्यो, श्राप लाग्यो आदि इत्यादि भन्छन्। अब यहाँ एउटा खतरनाक कुरा के छ भने नि, यसबाट यसलाई ड्यामेज कन्ट्रोल गरेन भने मुलुक द्वन्द्वमा जान पनि सक्छ।
हजुर
त्यो भनेको के भने शान्ति प्रक्रिया, जस्तो शान्ति प्रक्रियाका बन्धनहरू के छन्, संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्त इयान मार्टिनदेखि करिन ल्यानग्रेनसम्म नेपाल आएर त्यसको अनुगमन गर्नुभएको थियो। एउटा कुरो यसलाई संयुक्त राष्ट्र सङ्घको निगरानीमा गरिएको सेना व्यवस्थापन भन्छ होइन। अब यो प्रक्रियामा हामी जानुपर्ने हुन्छ। कम्प्रिहेन्सिभ पिस एकर्ड भन्छ अर्को बृहत शान्ति सम्झौता, जो 2063 साल कार्तिक 25 गते सम्पन्न भएको थियो। त्यसको लेटर एन्ड स्पिरिट पनि अध्ययन गर्नु पर्ला। त्यति मात्रै होइन, तपाईँलाई म भन्छु, जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग, जसलाई टिआरसी भनिन्छ, Truth Reconciliation and Finding Commission, Truth Finding and Reconciliation Commission TRC, त्यसका कार्यादेश र कार्यक्षेत्रको विषय पनि प्रभावित होला कि भनेर उहाँहरूले भनिरहनु भएको छ। अस्ति 8 माओवादी घटक भनेर विप्लवदेखि प्रचण्डसम्मले एक खालको त्यहाँ दुखेसो, गुनासो, आक्रोश, पीडा सबै व्यक्त गर्नु। र यहाँ के बुझिन्छ भने संविधानभन्दा ठुलो टिआरसी हो कि होइन, बृहत शान्ति सम्झौता हो कि होइन, सत्य निरूपण मेलमिलाप आयोग हो कि होइन? संविधान ऐन कानुनभन्दा ठुलो केही पनि छैन। हो, कमरेड प्रचन्ड जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ संविधानभन्दा माथि, ऐनभन्दा माथि, I am the state, राज्य नै मै हुँ, पृथ्वी म बिना घुम्दैन भन्ने निश्चयवादी चिन्तन वा अलेक्जेन्डर the great पल्टिएको हो भने हामीलाई अरू थाहा छैन। नत्र संवैधानिक राज्य कानुन हुन्छ र भूत प्रभावी कानुन पनि हामीले रोम स्ट्याचुमा हस्ताक्षर गरेका छैनौँ, याद गर्नुहोला एउटा कुरो होइन, रोम विधानमा हस्ताक्षर गरेका छैनौँ। त्यसकारण अब मैले देखेको कुरा के भने इन्टरनेसनल क्रिमिनल कोर्टको कुरा आउँछ, हेगको कुरा आउँछ। हेगमा त इन्टरनेसनल क्रिमिनल कोर्टमा त रादोवान काराजिज र स्लोबोदान मिलोसोभिच तात्कालीन सर्बियाका राष्ट्रपति र बोस्निया हर्जगोभिनाका राष्ट्रपतिहरू पनि उभिए नि। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री भन्दैमा सात खत माफी हुँदैन भन्ने कुरो कानुनमा उल्लेख छ। अब कानुन कसरी जान्छ, त्यसको व्याख्या कसरी गरिन्छ, न्यायाधीश महोदयहरूले के गर्नुहुन्छ। तर एउटा सङ्केत चाहिँ के भने माननीय न्यायाधीश द्वय ईश्वरी प्रसाद खतिवडा र अर्का न्यायमूर्ति हरि फुयालज्यूले यसलाई दर्ता गर्नु भन्ने आदेश दिनुभयो। 76 सालमै उहाँहरूले दर्ता गर्न खोज्नु भएको रहेछ, त्यो रोकियो। अब यस्ता अनगिन्ती मुद्दा छन्, जस्तो अर्जुन लामा हत्याकाण्डको पनि फाइल खोल्न सक्छ कुनै दिन, अग्नि सापकोटालाई गाह्रो पर्न सक्छ, काशी तिवारीवाला फाइल पनि कुनै दिन भ्याकेटबाट खोल्न सक्छ सर्वोच्च अदालतमा प्रभु शाहवाला, गौर हत्याकाण्डको फाइल खोल्न सक्छ।
तर त्यतिखेर
त्यसकारण यी जम्मै कुराहरू जो द्वन्द्व हो, जो एकदम रक्तपात हो, त्यसको फाइल खोलिदियो भने अनर्थ हुन्छ र यो कानुनी प्रक्रियाबाट जान्छ।
त्यसो प्रचन्ड पक्राउ हुन्छन्।
होइन, अब यस्तो हो नि, अब हिजो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको सरकार जो जननिर्वाचित थियो त्यसलाई अदालतले परमादेश फर्माएर विघटन गरिदिए होइन, अनि अदालतको आदेशमा नयाँ सरकार शेरबहादुरको ठगबन्धन बने होइन।
हजुर
हेर्नु होला, अब भोलि अप्रत्याशित रवि लामिछानेजीको गृहमन्त्री पद पनि त अदालतबाटै गयो, भोलि अप्रत्याशित निर्णय नआउला भन्न सकिन्छ? सकिँदैन नि। तर आउँछ भनेर पनि ठोकुवा गर्न सकिएन। तर सङ्केत चाहिँ अप्रत्याशित निर्णयतिर जाला कि भन्ने देखेँ मैले। र अर्को कुरा के ख्याल गर्नु होला भने अब द्वन्द्वको च्यान उदिन्ने हो भने यहाँ धेरै चिजहरू आउँछ, धेरै चिजहरू। जब तपाईँ एटलान्टिक र पेसिफिक ओसन अर्थात् प्रशान्त र हिन्द महासागरमा पौडिनुहुन्छ भने त्यहाँ व्हेल, गोही, सार्क सबै फेला पार्नुहुन्छ।
जुन अब हामीले सुनेअनुसार समाचारमा होइन, जुन प्रचण्डजीको चाहिँ जुन मुद्दा त्यो पर्ने त्यो हल्ला बाहिर आइसकेपछि उहाँहरू चाहिँ बसेर चाहिँ जुन आठ दल कति बसेर चाहिँ उहाँले चाहिँ त्यो संशोधन गर्ने, कानुनलाई यो गर्ने त्यो गर्ने भन्ने कुरा न्युज पनि आउँछ होइन, के छ यसबारे के बुझ्नु?
8 दल बस्यो, 8 दलको अहिले एउटा गठबन्धन भन्छन्, त्यसलाई चाहिँ म ठगबन्धन भन्छु। त्यो 8 दल बसेछ, 8 दल बसेर अब त्यहाँ हेर्नुहोस्, फेरि यहाँ सत्ताको खेल छ है, मलाई भित्री रूपमा त्यो लागेको छ।
हजुर
शेरबहादुर देउवालाई छिटो 8 दलले जुन ढङ्गको विज्ञप्ति जारी गरेको छ त्यो शेरबहादुरजीको मनको कुरा हो जस्तो मलाई लाग्दैन। किनभने शेरबहादुर कुनै पनि हालतमा प्रचण्डलाई यो बिचमा टपल डाउन गरेर उनको सरकार गिराएर अब हिउँ चाहिँ सेतो कपाल फुलिसकेको छ, घरले जा जा बनले आइज आइज भने जस्तो बुढेसकालमा पुगिसक्नु भएको छ। उहाँमा धैर्यता छैन, उहाँ छिटोभन्दा छिटो प्रधानमन्त्री बन्न चाहनुहुन्छ। अब भित्रभित्रै अविश्वास विश्वासको मत लिन नसक्ने हो कि भन्ने प्रचण्डको त्यो अवस्था पनि आउन सक्छ। अदालतले अप्रत्याशित आदेश पनि दिन सक्छ। यो नेपाल हो, कानुनका नौसिङ पहिलाउनु पर्छ। के के हुन्छ, कुन धारा उपधाराको व्याख्या हुन्छ त्यो हेर्न बाँकी छ। तर यहाँनिर के छ भने नि, प्रचण्ड भोलि इनकेस कानुनी कारवाहीको फन्दामा पर्नु हो भने उहाँले नाम किटिदिनुहुन्छ। कसको किट्नु हुन्छ भन्दा पहिला गिरिजाप्रसाद त स्वर्गवासी हुनुभयो, किशुनजी स्वर्गवासी हुनुभयो, द्वन्द्वकालका प्रधानमन्त्रीहरू। अब द्वन्द्वकालमा एमाले चाहिँ प्रधानमन्त्री भएको रहन्छ, याद गर्नुहोला। त्यो बाहेक सबै प्रधानमन्त्री भएका छन् त्यतिखेर, होइन? हो त्यो आकर्षित जस्तो 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि तानिन सक्छ, किनभने उहाँ आखिर 5000को जिम्मेवारी लिएपछि 12,000 अर्काको टाउकोमा उहाँले खनाएको छ नि त। 12,000 को को हुन्? शेरबहादुर देउवाजीको पनि नाम मुछिन सक्छ, प्रचण्डजीले भनिदिन सक्नुहुन्छ आफू कानुनी कारवाहीमा पऱ्यो भने। श्री सूर्यबहादुर थापाजी जो स्वर्गवासी हुनुभयो उहाँको पनि नाम आउला। अनि त्यसपछि त्यति मात्रै होइन, प्रधानमन्त्री मात्रै होइन, गृहमन्त्रीहरू पनि तानिँदै जान्छन्। खुमबहादुर खड्का जो मरिसक्नुभयो होइन, त्यतिखेरका गृहमन्त्रीहरूको पनि नाम आउँछ। अनि त्यसपछि प्रधानमन्त्रीको मूलत नाम लिउँ न, लोकेन्द्र बहादुर चन्द, त्यसपछि गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, यिनै यिनै प्रधानमन्त्रीहरूको पनि त नाम। अनि तात्कालीन राज्यको हर्ताकर्ताको रूपमा रहेका श्रीपाँच को सरकार भनिन्थ्यो त्यतिखेर, तात्कालीन राजा महाराजाहरूको पनि नाम तानिन सक्छ। त्यसकारण यो लहरो तान्दा पहरो उहाँले त्यो नाम भनिदिन सक्नुहुन्छ प्रचण्डले, आफूमाथि मुद्दा लगायो भने उनीहरू पनि दोषी छन्, राज्यको एउटा पक्ष मुख्य पक्ष त उनीहरू हुन् भनेर यसरी भन्न सक्छन् र द्वन्द्व भड्किन सक्छ। र त्यतातिर चाहिँ हामी we have to be very careful. तर एउटा कुरो चाहिँ के हो भने नि, कानुन नियम विधिभन्दा माथि कोही पनि छैन। कस्ता कस्ता मैहुँ भन्नेहरूलाई पनि समयले पछारेर लग्यो, त्यसकारण लतारेर लग्यो। म अहिले प्रचण्डजी जो प्रधानमन्त्री हुनुहुन्छ हदै निराश भएको देखिरहेको छु, उदास भएको देखेको छु।
त्यसो भए प्रचण्ड पक्राउ परेपछि चाहिँ अरू पछिका जुन 12,000लाई भन्नुभयो ती को कोले के के भन्यो भन्ने कुराहरू पनि बिस्तारै खोतलिँदै जान्छ भन्ने कुराहरू चाहिँ
अब त्यो पछि पछि पानाहरू खुल्दै जान्छ, अहिले हतार गरेर भन्ने कुरो पनि भएन।
अहिले चाहिँ जुन प्रचण्ड चाहिँ जुन के अरे केस आइसकेको छ
प्रचण्डज्यूलाई र माओवादी पार्टीका डेपुटी कमान्डरहरू युद्धमा संलग्न भएका, प्रत्यक्ष रूपमा संलग्न भएका, बन्दुक बोकेर वा आदेश दिने supreme commander, commander, deputy commander को को छन् उनीहरू आकर्षित भएर जान सक्छन्।
उनीहरू चाहिँ आकर्षित भएर यतिखेर चाहिँ पक्राउ हुने त्यो चाहिँ देखिरहेको छ।
अब पहिला त प्रचण्डज्यूलाई टार्गेट गरेका छन् होइन निवेदकहरूले।
त्यो
अब त्यहाँ ज्ञानेन्द्र राज आरणजीको भनाइ के छ भने प्रचण्डजी आफैले भनिदिनु हो 5000को जिम्मा लिएपछि त हामीले मुद्दा हाल्ने हो, हामीले हाल्ने हो, हामीलाई त बाटो खुलाइदिनु हो, कर्तव्य ज्यान मुद्दामा हामी जान्छौँ भनेर उहाँले भन्नुभयो। अब त्यो किन भनेको होला प्रचण्डजीले? राजनीतिक भाषण पनि त्यस्तो नगरे भए हुन्थ्यो। अब उहाँले गर्नुभयो, उहाँको वचन नै उहाँलाई गला लाग्यो।
आफ्नो त्यही 5,000को जिम्मा लिन्छु भन्नेले चाहिँ त्यसैले चाहिँ उहाँलाई चाहिँ त्यो ऊ बनायो, सकस पर्यो।
सकस पर्यो, सकस पर्यो, सकस र दकस पर्यो, एकदमै थामी नसक्नुको सकस छ फेरि
उनको गल्ती नै आफू बोल्न 5,000 चाहिँ मैले जिम्मा लिन्छु भन्नु थियो हो,
होइन। त्यो नबोल्या भए पनि इन्टरनेसनल ट्रिब्युन, इन्टरनेसनल जुरिस्प्रुडेन्स, बाल सेनाको कुरोले र्याखर्याख्ती पार्न सक्थे। अब त्यो बोलेपछि त झन् प्रमाण भएन।
त्यो बोलेपछि झनै सहज भयो।
जस्तो मैले फट्याङ्ग्रो पनि मारेको छैन, मैले कमिला हिँड्दा कुल्ची भने कानुन त लाग्दैन नि, कमिला फट्याङ्ग्रा आदि इत्यादि होइन, हिँड्दाखेरि काहीँ भुलचुकमा प्रायश्चित गर्छु नि म। बेलुका बेलुका गएर विधाताको नाम लिएर पितृको नाम लिएर मलाई दोष नलागोस् भन्छु नि। यति अहिंसात्मक हुनु पर्यो नि मान्छे त, शान्तिप्रिय हुनु पर्यो नि होइन।
तपाईँ धर्म कर्ममा पनि आस्थावान।
म त हेर्नुहोस् अहिंसा, शान्ति र विश्वास, भातृत्वमा विश्वास गर्छु।
यो जुन वकिलको जुन प्रचण्डलाई मुद्दा हाल्ने कुराहरू छ होइन, वकिल चाहिँ के कस्तो छ यसको बारेमा थोरै भनिदिनु।
मैले भनिहालेँ 28 जना वकिलहरू भनेको छ, पहिला 29 जना हुनुहुन्थ्यो अरे अहिले।
तर 25 जना मैले सुनेको थिएँ, एउटा घटेर 26 भयो।
त्यो चाहे 25 होस्, चाहे 10 होस्, चाहे एकैजना किन नहोस्, रिट निवेदन त दायर हो नि।
हजुर
हुल बाँधेर जाँदैमा कानुन कडा हुने, हुल नबाँध्दैमा केही नहुने भन्ने हुँदैन।
हजुर,
कानुनले आफ्नो काम गर्छ।
त्यसो भए उनी पक्राउ हुन्छन्।
अब त्यस्तै सम्भावना पो बढ्दै गयो त, कुरा त त्यो सुनिन्छ। अब न्यायको फैसला न्यायालयको न्यायाधीश होइन म, सम्माननीय प्रधान न्यायाधीशज्यू, माननीय न्यायमूर्ति न्यायाधीशज्यू, सम्मानित अदालत आदि इत्यादिले के गर्ला भन्ने कुरो त्यो विचाराधीन कुरा हो। जे होस्, रिट दर्ता भएको छ, अब प्रोसेस अगाडि बढ्यो,
प्रोसेस चाहिँ अगाडि बढ्यो।
बढ्यो बढ्यो बढ्यो, अब पछाडि हट्दैन। गाह्रो छ प्रचण्डलाई, बहुत गाह्रो छ प्रधानमन्त्रीज्यूलाई।
त्यसो भए प्रचण्डका जुन धरापका दिनहरू चाहिँ सुरु भए।
अब शेरबहादुरको ढोक्सामा फेरि असला र बुदुना त्यत्तिकै पर्ला जस्तो छ। भाग्यको कमारो हो नि त, भाग्यले खाने मान्छे। अथवा सर्वश्री सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई जब जब उहाँले केपी शर्मा ओलीज्यूले उहाँलाई सङ्कटको बेला बचाउनुहुन्छ नि, त्यतिखेर पार्टी कोल्याप्स भइसकेको थियो, काँधैमा बोक्नुभयो, प्रचण्डज्यूको रक्षा गरिदिनु भयो नेकपा बनाएर। अहिले 7 खत माफी गरेर, पञ्च खत माफी गरेर ल एकचोटि सुध्रिने अन्तिम अवसर भनेर उहाँले एउटा मौका दिनुभयो। केपी शर्मा ओलीज्यूलाई बुरुक्क उफ्रेर उहाँले जब हातपाई गर्नुभयो राजनीतिक हिसाबले, त्यसको पाप पनि लाग्यो कि उहाँलाई फाप्दैन, काङ्ग्रेससँगको सहकार्य फाप्दै फाप्दैन प्रचण्डलाई, एमालेसँगकै सहकार्य फाप्थ्यो। मेरो अन्तर्मनले अन्तस्करणले भन्छ, यो कुनै सूचना होइन, यो मेरो सिक्स सेन्स अलिकति सक्रिय भएर म के भन्छु भने यदि केपी शर्मा ओलीज्यूसँगको विश्वासलाई नतोडेको हो भने, एमालेलाई धोका नदिएको हो भने प्रचण्डले सायद यो दिन देख्नु पर्दैन थियो कि जस्तो लाग्छ मलाई।
तपाईँले केही दिन अगाडि भविष्यवाणी पनि गर्नुभएको थियो, केपी ओलीले पठाएको मान्छे जुन अगाडि बढाएको मान्छे चाहिँ राष्ट्रपतिको नाममा चाहिँ आएन भने चाहिँ प्रचण्ड सिद्धिन्छन् भन्ने कुराहरू पनि तपाईँले गर्नुभएको थियो। के यो मिल्न खोज्या?
होइन, अब मेरो मुखमा सरस्वती बसेको बेला फ्याट्ट भनेको कुरो मिल्छ, मेरो 32वटा दाँत छ, त्यसो त म रिठे झाँक्री होइन, बनझाँक्रीले लगेर दीक्षा दिएर पठाएको छैन, नास्त्रेदमस होइन। तर म अहिले पनि के भन्छु भने केपी शर्मा ओलीज्यूसँग सहकार्य गर्नुहोस् फलिफाप। यदि तपाईँ केपी शर्मा ओलीज्यूको निश्चल मनलाई, उहाँको महानता र उदारतामाथि लात मार्नुहुन्छ भने विधाताले, प्रकृतिले, संयोगले तपाईँमाथि 10वटा वज्र मुक्का वर्षाउँछ। यो कुरा ख्याल गर्नुहोला।
तपाईँले भन्न खोज्नु भएको केपी शर्मासँग फेरि सहकार्य गरी अगाडि बढ्ने भने उनी चाहिँ बच्न सक्छन् भन्न खोज्नु।
केपी शर्मा ओलीज्यू जस्तो देशभक्त, अत्यन्तै भिजनरी, विकासप्रेमी नेता त सायद जननेता कमरेड मदन भण्डारीपछि कोही पनि जन्मिएन होला।
अब
भूतो न भविष्यन्ती त भन्दिनँ म, भविष्य के होला, तर आजसम्म जन्मिएका राजनेताहरूमध्ये बीपी कोइराला, अब जे भए पनि राजा महाराजामा अब पृथ्वीनारायण शाह, राजा महेन्द्र, शान्तिप्रिय हुनुहुन्थ्यो वीरेन्द्र, अनि त्यसपछि पुष्पलाल, बीपी कोइराला, जननेता मदन भण्डारी पछिको कोही नेता हो भने one and only KP Sharma ओलीज्यू हो, त्यसपछि अरू आउलान्। र त्यसैले म तपाईँलाई भन्न चाहन्छु, केपी शर्मा ओलीज्यूसँग पङ्गा नलिनु, याद गर्नुहोला। आगोसँग खेल्नु, पानीसँग खेल्नु, केपी शर्मा ओलीजीसँग नखेल्नु, भस्म खरानी हुनु पर्ला। एउटा कुरो म यो भन्न चाहन्छु। दोस्रो कुरो तपाईँलाई के भनौँ भने उहाँले मुस्ताङ विश्वविद्यालय सम्बन्धी कुरा गर्नुभएको थियो हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले। त्यहाँ त सुराकी गर्न, मित्रराष्ट्र चीन विरुद्ध घेरघार गर्नको निम्ति त्यो मास्टर योजना, गुरु योजना बनाएको भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ त। अनि अर्को कुरो पनि म भन्छु, दुर्गा प्रसाईजी तपाईँले पनि आफ्नो औकातमा रहनुहोला। हिजोसम्म सम्माननीय प्रधानमन्त्रीज्यू महान केपी ओली भन्नुहुन्थ्यो, आज तपाईँ कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान चुच्चे नक्सालाई किन दुत्कारिरहनु भएको छ? अस्ति भर्खर तपाईँ भन्नुहुन्थ्यो कि यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा दिउँ, यस्ता घातक राष्ट्रघाती कुरा गर्ने अनुमति तपाईँलाई कसले दियो? एउटा। अनि अर्को कुरो चाहिँ रवि लामिछानेलाई ब्ल्याकमेलर भन्ने एक हप्ता अगाडि, अहिले फेरि सहकार्य गर्छु भन्ने, यो खालको अस्थिरताले चल्दैन, सन्तुलनमा आउनु पर्यो।
जुन राजा ल्याउने कुरा होइन, कहिलेकाहीँ चाहिँ होइन सडकमा ल्याउनु भयो, अझै पनि सत्तामा लिने होइन राजालाई हुन्छ नि, रवि लामिछाने पनि सहकारीमा आउनुपर्ने हो भन्ने कुराहरू पनि गर्नुहुन्छ होइन?
राजा त ल्याइसक्नुभयो सडकमा, त्यो केही होइन। राप्रपाले पनि यो एउटा होर्डिङ बोर्ड हो, ट्रेडमार्क हो, राजाको नाउँ भजाएर खाजा खाने बाटो हो, यो केही पनि होइन।
हजुर,
पूर्व राजा आफै कविता सविता लेखेर आनन्दको जीवन बाँचिरहनु भएको छ, उहाँलाई टेन्सन लिनु छैन, व्यापार सम्हाल्नु छ। यो राजाभन्दा चर्का राजावादीहरूले आफ्नो ढोक्सामा असला र बुदुना पार्ने, सांसद हुने, मन्त्री हुने, यो तुच्छ दाउपेच सिवाय केही पनि होइन। तपाईँले देख्नु भएन, लाखौँको धाक लगाउँछन्, 2-3 हजार मान्छे पनि हुँदैनन्, त्यो पनि कहाँ कहाँबाट जुटाएर।
हुँदैन। तर उहाँले चाहिँ केही दिन अगाडिको प्रोग्राममा घोषणा गरिसक्नुभयो त, अब 2-4 दिनमा चाहिँ राजा रोडमा आउँछन्, त्यसपछि यो देशमा चाहिँ रगतको
उहाँ आइसक्नुभयो त, अस्ति उहाँकोमा दियो बाल्न पुग्नुभयो एक दिन, पछि उहाँलाई बोध भयो होला पूर्व राजालाई यस्तो विवादास्पद कार्यक्रममा जानु हुँदैन भन्ने बोध भयो, आउनु भएन फेरि। That's all.
अब चाहिँ जुन आफूले चाहे जस्तो आन्दोलन चाहिँ भएन भने चाहिँ जुन रगतको खोलो बग्छ भन्ने कुराहरू पनि उहाँले चाहिँ घोषणा गरिसक्नु भएको छ, अस्ति भनिसक्नु भएको छ त उहाँले।
त्यो आन्दोलन यस्तो सुन्नु, ब्याङ्कको ब्याङ्क सुन्नु, रगतको खोलो किन बगाउने, हिंसा किन गर्ने, द्वन्द्व किन गर्ने?
यस्ता मानिसहरू खतरनाक छन्, विदेशीहरूको लागि काम गरिरहेका हुन्छन्।
उहाँले घोषणा गरिसक्नुभएको त।
उहाँले घोषणा, एउटाले के घोषणा गर्छ त्यो घोषणाको पछाडि म कुदौँ, म त्यसको जवाफ दिउँ, त्यो तपाईँले मलाई सोध्न मिल्छ। उहाँले के घोषणा गर्नुभयो त्यसको स्पष्टीकरण दिन बसेको मान्छे हो म। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने ब्याङ्कको ज्यानमारा नीति छ, गरिब मारा नीति छ, ब्याजदर असन्तुलित भयो, धेरैको घरबार उजाडियो, आत्महत्या गरायो। यो कुरो दुर्गा प्रसाईजीले भन्नुभन्दा 2 वर्ष अगाडि बुलन्द आवाजमा हामीले भनेको। र माननीय विष्णुप्रसाद पौडेलज्यू जो उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँसँग मैले दुईचोटि भेटेँ अर्थमन्त्री हुँदा। म इकोनोमिक्सको पनि विश्वविद्यालय स्तरको स्टुडेन्ट हो, मैले केही सुझावहरू दिएका थिएँ र उहाँले मजाले यो ब्याङ्कलाई नियमन र नियन्त्रण गर्ने एउटा गतिलो योजना ल्याउँदै हुनुहुन्थ्यो। अब सरकारै चिप्लियो। हुन त भोलि फेरि नेकपा एमाले सरकारमा आउन सक्छ, त्यो सम्भावना मैले देखाएको छु। त्यतिखेर हामी केही गरौँला।
अबको तपाईँको ठ्याक्कै भनिदिनुहोस् न तपाईँले, अब चाहिँ के हुन्छ? प्रचन्ड पक्राउ हुन्छन् र सरकारमा चाहिँ को आउँछ?
अब खोइ मलाई थाहा छैन यो कुरा, अदालतको फैसलालाई मैले सुनाएर मिल्ला र अनुमान गर्न सकिन्छ, परिस्थिति त्यतातिर गयो कि भन्ने अनुमान, पूर्व अनुमान लगाउँदा अन्यथा हुँदैन।
अनुमान यदि पक्राउनै पऱ्यो भने सरकारमा को आउला?
के राजा मरेर राज्य अड्किन्छ भने जस्तो पुष्पकमल गए अर्को कुनै कमल आउला के होला। र मैले त देशको आवश्यकता देखेको केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री हुनुपर्छ, अरूले चलाउन सक्दैन यो देश, अहिले सक्दैन।
अरूले चलाउन सक्दैन। हुन्छ, समय संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.